पीडकबाट पिडितलाई क्षेतिपुर्ति भराउँदा पहिलो कुरा पिडितलाई पुगेको भौतिक, शारीरिक, मानसिक र भावनात्मक क्षति। नमस्ते, आजको विषय छ पिडितलाई राज्यद्वारा, कानुनद्वारा कुन कानुनको आधारमा क्षेतिपुर्ति भराइन्छ त? धेरैले भनिन्छ पीडा परेको मान्छेलाई राज्यबाट, अदालतबाट क्षेतिपुर्ति भराइदिने अथवा क्षेतिपुर्ति दिलाइदिने काम हुन्छ। आखिर कुन कानुनले चाहिँ पीडितहरूले पीडकबाट अथवा राज्यबाट, पीडकबाट राज्यले असुलेर पीडितलाई बुझाउने हो अथवा पीडकबाट डाइरेक्ट पीडितलाई बुझाउने, के को आधारमा, कुन कुन आधार, कुन कुन बेस आधार तयार गर्छ त, त्यसको बारेमा जानकारी गरौँ। हामीले फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 लाई हेर्नुपर्छ। त्यसको परिच्छेद 6 मा क्षेतिपुर्ति सम्बन्धी व्यवस्था छ। यो सबैको जानकारीको लागि हो। पीडितको जीव, ज्यान, सम्पत्ति, इज्जत कुनै क्षति पुगेमा क्षति बापतको अदालतले कसुरदार ठहराइसकेपछि कसुरदारबाट पिडितलाई मनासिब क्षेतिपुर्ति भराइदिनुपर्छ, भराइदिने काम हुन्छ भन्ने हामीले बुझ्नुपर्छ। जीव, ज्यान, सम्पत्ति र इज्जत, यी चारवटा कुरा हामीले विशेष ध्यान दिनुपर्छ। ती चारवटा कुरा क्षति पुगेको ठहरिएर कसुरदारबाट, पीडकबाट पिडितलाई क्षेतिपुर्ति भराउँदा पहिलो कुरा पिडितलाई पुगेको भौतिक, शारीरिक, मानसिक र भावनात्मक क्षति अदालतले, न्यायमूर्तिहरूले ध्यान दिनुहुन्छ। भौतिक, शारीरिक, मानसिक र भावनात्मक क्षतिको आधार बनाइन्छ। कति भयो त? त्यस पछाडि अर्को आधार के हुन सक्छ भने यदि पीडकको मृत्यु भएको रहेछ भने, पीडा दिने मान्छे अथवा कसुरदारको मृत्यु भइसकेको छ भने त्यसको अवस्थामा के हुन्छ, अथवा पीडितको मृत्यु भएको रहेछ भने त्यहाँ पीडकको कुरा पनि रहन्छ, पीडितको कुरा पनि रहन्छ। मैले पीडकको कुरा भनिनँ, मृत्यु भइसकेको कुरा छ भने त्यो कसरी गर्ने भन्ने कुरालाई मैले त्यसलाई भनिनँ। तर पीडितको मृत्यु भइसकेको रहेछ भने पीडितको मृत्यु भइसकेको अवस्थामा चाहिँ पिडितलाई कसरी राज्यले त्यो कुरालाई ध्यान दिनुपर्छ, अथवा पिडितको मृत्यु भएको भए निजको हकवालालाई पर्न गएको क्षतिको कसरी मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा राज्यले हेर्छ। अर्को, कसुरदारको आर्थिक स्रोत र अवस्था पनि राज्यले हेर्नुपर्छ। कसुर गर्ने मान्छे त छ, कसुर त गर्यो, तर स्रोत कस्तो छ, उसको अवस्था कस्तो छ। यदि कसुरदारलाई क्षेतिपुर्ति भराउँदा कसुरदारलाई नै पीडित बनाउनु पर्ने अवस्था सिर्जना भयो भने त्यो पनि न्याय परेन भन्ने हुन्छ। त्यस्तो अवस्थामा राज्यले अथवा राज्यको पीडित राहत कोषबाट के गर्न सकिन्छ अथवा अदालतले त्यसको कुन मूल्याङ्कन गर्ने त्यो गर्नुपर्छ, गरिन्छ। पीडित तथा निजमा आश्रित व्यक्ति कति छ? पीडित मात्रै भएर त भएन, त्योसँग आश्रित व्यक्ति पनि पीडामा परेको हुन्छ। अदालतले अन्य कुराहरू पनि ठहर्याउनुपर्छ, त्यो पनि अदालतलाई अन्य कुरा ठहर्याउनुपर्छ। वास्तवमा पीडित को भनेर छुट्याउनलाई सजिलो छैन। खाना नपाएर चोरी गर्छ, चोरले सम्पत्ति कसैको चोर्छ, खाना पाएन, खाना नपाउनु पीडा हो कि होइन? चोर्दा चोरिसकेपछि चोरेको मान्छेलाई सजाय पाउनुपर्छ, दुई मात्र होइन। तर त्यो चोर मान्छे खाना नपाएर चोरेको मान्छेले कानुन मुताबिक गैर कानुनी काम गरेर अपराध गरेर कसुर ठहरिएर जेल जान्छ। उसको परिवारमा लाला, बच्चा, श्रीमान श्रीमतीहरू छन्, बच्चाहरू छन्, तिनीहरूको अवस्था के हुन्छ?
ती पीडक हुन् कि पीडित हुन् कि होइन, त्यसको बारेमा कता कता कानुन नबोलेको जस्तो, पीडित शास्त्रको समुच्च प्रयोग नभएको जस्तो भान पनि हुन्छ। तर पनि क्षतिपूर्ति सम्बन्धी कानुन बनेको छ, त्यसले न्यायलाई पीडितलाई सहयोगै गर्छ भन्ने हो। पीडित को हो भनेर आइडेन्टिफाई गर्न, पीडितका प्रकृतिहरू फाइन्ड आउट गर्न सजिलो छैन। तर हामीले बिचरा भनेर देख्ने मात्रै पीडित हुँदैन। पीडित त्यो कसुर गर्नेसँग जोडिएका आश्रित व्यक्तिहरू पनि पीडामा पर्छन्। कसुरदारलाई क्षतिपूर्ति भराउँदाखेरि पीडितभन्दा अझ ठुलो पीडित हुन्छ कि भन्ने पनि डर हुन्छ। ती सबै कुरा अदालतले, न्यायालयले क्षतिपूर्ति भराउँदाखेरि ध्यान दिनुपर्ने हुन्छ। अङ्गभङ्ग भएको, मृत्यु भएकोमा उपचार खर्च र कार्यक्रिया खर्च भराउने पनि हुन्छ। त्यस्तै गरेर वस्तुहरू छ भने फिर्ता यथास्थितिमा फिर्ता गराइदिने, मूल्य किटान गरेर मूल्य फिर्ता गराइदिने, मूल्य वस्तु अथवा जिन्सीको आधारमा क्षतिपूर्तिको हुन्छ त्यो भराइदिने काम गर्छ। तर त्यो कुरा चाहिँ पीडकबाट पीडितलाई तत्काल भराइदिने कामको आदेश न्यायालयले गरेको गर्नुपर्छ, त्यो गरेको हुन्छ। एकभन्दा बढी कसुरदार रहेछन् भने सबैलाई क्षतिपूर्ति भराउने आदेश कसुरदारहरूलाई गर्छ। कहिलेकाहीँ पीडित र पीडक एउटा लेभलमा चाहिँ यति भएपछि मैले गरेको कमी कमजोरी अथवा मैले गरेको पीडाको यति दिँदा चाहिँ असुल हुन्छ भनेर पीडितले मन्जुरी गरेको अवस्था भयो भने त्यो मन्जुरीको दफा 44 मा छ त्यो कुरा सहमतिको आधारमा पनि हुन्छ। अर्को, क्षतिपूर्ति तिर्नु परे नतिरे कैद बस्नुपर्छ। दिनको 300 रुपियाँको दरले क्षतिपूर्ति रकम कैदबाट परिणत गरी कैद गर्नुपर्छ। पीडितको त्यो सजाय चाहिँ महान्यायाधिवक्ता कार्यालयका महान्यायाधिवक्ता अध्यक्ष रहने गरी नेपाल प्रहरी अनुसन्धान कसुर स्थापना गर्ने अनुभवको व्यक्तिको एउटा समिति तयार हुन्छ, त्यो समितिले गर्छ। समितिले चाहिँ कसुरको गम्भीरता, दण्डको हाम्रो कानुनको नीति नियम, कुनै खास प्रकृतिको रह्यो घटना घट्यो भने त्यसमा राय सल्लाह लिएर दिएर विश्लेषण गरेर दण्ड सम्बन्धी कुराहरूको अध्ययन गरेर सुधार गर्नुपर्ने कुराहरू हेरेर ती निर्णयहरू सल्लाह सुझाव दिने गर्ने पनि गरिन्छ। यसकारणले न्यायको एउटा मकसद पीडितलाई क्षेतिपुर्ति अथवा भिक्टिमलाई क्षतिपूर्ति दिलाउनु पनि हो, तर भिक्टिम आइडेन्टिफाई गर्न जटिल एउटा प्रोसेस हुन्छ। देखिने भिक्टिम, नदेखिने भिक्टिम, राज्य लालायित भिक्टिम, आवश्यकताको भिक्टिम, भिक्टिमका प्रकारहरूसँग जोडिन्छन्। त्यो कुराहरू चाहिँ अदालतमा प्रोबेसन र प्यारोल अधिकृतहरूले विशेष ध्यान दिएको अवस्था हुनुपर्छ भनेर चाहिँ त्यो प्रोबेसन र प्यारोल अधिकृतहरू नियुक्त गर्ने हुन्छ। तर त्यो चाहिँ नेपालमा अहिले भइसकेको छैन। त्यो हुने भयो भने त्यसअनुसार र त्यो कुरा हेरिन्छ र पीडितलाई तत्काल राज्य कोषबाट भराएर भए पनि, पीडित राहत कोषमा भएको पैसाबाट भराएर भए पनि पछि पीडितबाट राज्यले लिने एउटा गर्नुपर्छ। संसारभरिका सबैभन्दा धेरै जापानमा, डेनमार्कमा अनि युकेमा, इभन अमेरिकामा पनि, इभन अहिले त चाइनामा पनि त्यो चाहिँ छ। त्यो तत्काल त्यो रेमेडीको रूपमा चाहिँ भिक्टिमलाई छ। अनि त्यो कुरा चाहिँ भिक्टिमोलोजी र पेनोलोजीसँगको कम्बिनेसन र भिक्टिमोलोजी र पेनोलोजीलाई हेरेर चाहिँ एउटा प्रक्रियामा लगिन्छ। त्यस कारणले यो पीडित शास्त्रको एउटा नेपालमा विकास हुने क्रम छ। त्यो विकास क्रमले चाहिँ क्षतिपूर्ति, पीडित राहत कोष, पीडितबाट भराइदिने, नभए राज्यबाट भराइदिने र पीडितबाट पछि गर्ने, त्यो सम्बन्धी अनुसन्धान गर्ने, कति भनाउँदा उचित हुन्छ त्यो निर्णय निकाल्ने जुन अहिले कानुन बन्दैछ, त्यसको अभ्यास र प्रकृति बन्दैछ, त्यसले सबैलाई राम्रो हुन्छ। एनिवे, नेपालमा फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 मा पिडितलाई क्षेतिपुर्ति भराउने र पीडित राहत कोष स्थापना गर्ने कुरा सुरुवात गरेको देखिन्छ। त्यो कुराहरूको विकास र प्रगति भएको देखिन्छ। यो राम्रो कुरा हो। पीडितले न्याय सँगसँगै क्षेतिपुर्ति पनि पाउँछन् भन्ने हामीले कानुनकर्मीले सबैले बुझ्नुपर्छ भन्ने कुरा हो। नमस्ते।